नेपाल प्रहरी विशेष ब्यूरो प्रमुख डीआईजी मनोज केसी जिम्मेवारी मुक्त। गृहमन्त्री रमेश लेखकले 2 महिनै नपुगी खोसे केसीको जिम्मेवारी। गत जेठ 16 गते नेपाल प्रहरी विशेष ब्युरोको कमान्ड सम्हाल्न पुगेका डीआईजी मनोज केसी 2 महिना नपुग्दै पदबाट हटाइए। नक्कली शरणार्थी प्रकरणमा बेचन झा र प्रतिक थापालाई पक्राउ गरेका केसीलाई हटाउन यति हतार गरियो कि 31 गते गृहमन्त्री नियुक्त भएका रमेश लेखकले श्रावण 9 गते केसीको जिम्मेवारी खोस्ने निर्णय गरे। लेखक उनै पात्र हुन् जो प्रतिपक्षमा रहँदा यस अघिका गृहमन्त्रीमाथि नैतिक प्रश्न उठाउँदै सुशासनको नारा लगाउँथे। उनै लेखकले गृहमन्त्री बनेपछि भने प्रहरी सङ्गठनको साख गिराउने मात्र होइन, अपराधी जोगाउनका लागि सरुवाको पावर कोर्स सुरु गरेका छन्। गत जेठ 16 गते प्रहरीको विशेष ब्युरोमा सरुवा भएका केसीलाई जिम्मेवारीबाट हटाएर प्रशिक्षण प्रतिष्ठान सरुवा गर्ने निर्णयले यसलाई पुष्टि गर्छ।
विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
डीआईजी केसीले 2 महिना कमान्ड सम्हाल्न नपाउँदै गृहमन्त्री लेखकले सरुवा गरेका छन्। केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेका बेला नै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएको थियो। 2079 चैत 12मा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल र ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरी अनुसन्धान सुरु गराएका केसीले आफू प्रमुख रहेको ब्युरोको समन्वयमा दोस्रो चरणको अनुसन्धान अन्तर्गत मुख्य बिचौलिया बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतिक थापालाई पक्राउ गरेका थिए। अहिले केसीको सरुवाले झा र थापा पक्राउ परेपछि सरकार परिवर्तन भयो भन्ने माओवादी केन्द्र र रासोपाको आरोपलाई यसले बल पुर्याएको छ। झाको पक्राउले नक्कली शरणार्थी प्रकरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवादेखि प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको संलग्नता खुल्ने आशंका गरिएको थियो। तर भुटानी शरणार्थी प्रकरणमा पोलिएका आर्जु राणाले मन्त्री पद उपहार पाउँदा अभियुक्त पक्राउ गर्ने डीआईजी केसीले भने सरुवाको सजाय पाएका छन्।
सुन्नमा आएको छ त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो?
डीआईजी केसीको सरुवाले सरकारलाई नै गिज्याइरहेको छ। यसले राज्य शक्तिको कसरी दुरुपयोग हुन्छ भन्ने पनि स्पष्ट पारेको छ।
स्पष्ट सन्देश दिन खोजेको के हो भन्दाखेरि हामी लक्षित जति पनि मुद्दाहरू छन् ती मुद्दाको अनुसन्धान चाहिँ नि मा सक्रियता देखाइस् भने तिमीहरूको पनि करियर सुरक्षित छैन है, धरापमा छ भन्ने यो सन्देश दिन खोजिएको हो। हेर्नुहोस्, अर्को कुरो के छ भन्दाखेरि अब यो प्रकरणले के देखाउँछ भन्दाखेरि उहाँहरू सत्तामा रहँदासम्म उहाँहरू लक्षित कुनै पनि भुटानी शरणार्थी लगायत कुनै पनि मुद्दाको तपाईँको फाइलहरू खुल्दैनन्। अब त्यो कुरा करिब करिब क्लियर छ। वर्ष दिन पुगेर सरुवा गर्ने भनेर नीति छ नि त, नीति बनाएको पनि त गृहले नै हो नि। अहिले त्यो गृहले नै आफैले बनाएको नीतिलाई तपाईँको नेताको चाहिँ नि तजबिजी आदेशले काट्न पाउँछ र?
प्रहरी नियमावली 2071 को पृष्ठ 50 को दफा 50 को उपदफा 1 अनुसार कुनै पनि प्रहरी कर्मचारीलाई साधारणतया पदस्थापन गरिएको मितिले 1 वर्ष नपुग्दासम्म सरुवा गर्न पाइँदैन। दफा 50 को उपदफा 2 अनुसार यदि अवधि नपुग्दै सरुवा गर्नु परेमा कारण उल्लेख गर्नुपर्छ। तर गृहमन्त्री लेखक र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी ऐन र प्रहरी नियमावलीलाई नै लत्याएर सरुवा गरेका छन्। गृह स्रोतका अनुसार यसपछि शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानको नेतृत्व गरिरहेको काठमाडौँ प्रहरीको प्रमुख एसएसपी बसन्त रजौरेलाई पनि जिम्मेवारीबाट हटाउने तयारी गरिएको छ।